त्यो बिनोद चौधरी पनि मभन्दा 1-2 वर्ष यताउता मात्रै होला। बिहान सबेरै उठेर आउँथ्यो, ए दाइ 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 मोटरसाइकल सिक्नु पर्यो भनेर आउनुहुन्थ्यो। त्यो ठुलो बडा हुनुपर्ने घमण्डी त्यसमा कहिले पनि मैले पाएन। जहिले पनि देखेपछि दाइ हात उठाउनु नमस्कार गर्थ्यो। त्यो यति ठुलो साउजी बन्ला र यति ठुलो गर्नु भनेर थाहा पाएबाट म त्यसको पछि लाग्थेँ होला सायद।
त्यति बेला चाहिँ
मलाई त्यति ऊ भएन क्या। उहाँहरूले सक्नु भएन भने सम्पर्क गर्नु, म त्यो ठाउँबाट मैले पानी निकालेर दिन सक्छु। त्यो पानी निकालेर दियो भने जनताले 10-15 रुपियाँमा पाउँछ। यो पानी बारेमा चाहिँ मैले धेरै अध्ययन गरेर मैले चाहिँ 1-2 वर्ष भनौँ 5-10औँ वर्ष पानी सम्बन्धी ज्ञान पाएर मैले एउटा सानो जनतालाई चेतना होस् भनेर किताब जलचेतना भनेर किताब लेखेँ। बिनोद चौधरी धेरै पछिसम्म अहिले पनि बाटोमा भेटेपछि हात उठाएर जान्छ, चिन्छ मलाई। त अब त्यो त्यति देशको एउटा ठुलो व्यापारी चाहिँ होला भन्ने मैले सोच्नु पनि सोचेन।
सोच्नु भएको
तर यो गुरु दक्षिणा चाहिँ म लिन्छु है मर्नुभन्दा पहिला।
ए लिनुहुन्छ?
म त नेपाली जनतालाई मूर्ख भन्छु।
मूर्ख हुनुहुन्छ? किन?
अब सोझो भनौँ कि मूर्ख भनौँ, अब जसले जे गरे पनि चुप लाएर बसेको छ। राजाको पालामै भनौँ न होइन, गरिबहरूलाई चाहिँ एउटा रासन कार्ड दिएको हुन्थ्यो।
पहिला राजाको पालामा, अहिले छैन।
मलाई राम्रो थाहा छ, अहिले त्यो सिस्टम छैन। चामल सस्तोमा दिने। यो नेताहरू त मेरो लागि त 1 रुपियाँ पनि काम लाग्ने छैन। आउँछ कहिलेकाहीँ म कहाँ आउँछ तपाईँको साथीहरू, लौ न हाम्रो पार्टीलाई यसो गरिदिनु पर्यो, चन्दा दिनु पर्यो, साथीहरूलाई हाम्रो पार्टीमा लगाइदिनु पर्यो भने तिमीहरूले के गरेको छ जनतालाई?
चन्दा दिनु पर्यो उनीहरू। बुवा नमस्कार, स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
किताब लेख्नुभयो, यहीँबाट सुरु गरौँ। जिन्दगीमा उतार चढाव धेरै भोगिसक्नु भएको छ। किताब लेखिसकेपछि त्यहाँ किताबमा के के कुराहरू उल्लेख गर्नुभएको छ?
किताबमा धेरै कुराहरू लेखेको छु। मान्छेहरूलाई जलचेतना भनेर, जल सम्बन्धी चेतना, मान्छेले कस्तो पानी खानुपर्छ, हामीले किन पानी खाने, पहाडको मान्छेले खाने पानी, हामी यहाँ बिच मध्य भागले खाने, तराईमा खाने पानीहरूमा किन म धेरै घुमेको भएर यो पानी बारेमा चाहिँ मैले धेरै अध्ययन गरेर मैले चाहिँ 1-2 वर्ष भनौँ 5-10औँ वर्ष पानी सम्बन्धी ज्ञान पाएर मैले एउटा सानो जनतालाई चेतना होस् भनेर किताब जलचेतना भनेर किताब लेखेँ।
हजुर,
करिब मैले 1000, धेरै त निकालेन, 1000 कपी मात्रै निकालेको थिएँ, तर मसँग किताब सकियो। त्यो
मैले रोकेँ हजुरलाई। जस्तै पहाडका मानिसले कस्तो किसिमको पानी खाँदाखेरि चाहिँ स्वास्थ्यमा ठिक हुन्छ, तराईका मानिसले कस्तो किसिमको पानी खाँदा अथवा कुन मुहानबाट अथवा कलबाट कस्तो किसिमको पानी खाँदाखेरि चाहिँ शरीरमा स्वस्थ हुन्छ?
पहाडमा प्राय झरनाको पानी हुन्छ अथवा हिमालतिर हिमालको पानी हुन्छ।
हजुर,
हिमालको पानी भनेको ग्यालेक्सी वाटर भनेर भनिन्छ, त्यो धेरै राम्रो। त्यो हिमालको मान्छेहरू, पहाडमा मान्छेहरू चाहिँ त्यो पानीले नै हो वास्तवमा उनीहरूको स्वास्थ्य राम्रो भएको। मैले सायद अस्ति पनि तपाईँहरूलाई पहाडको मान्छेहरूले 80 किलो वेट हेर्दाखेरि 70-80 किलोको 100 किलोको वेट होला, मान्छे चाहिँ 80 वर्ष होला। 80 वर्षको मान्छेले 100 किलो वेट भारी बोकेर किन हिँड्नु सकेको? पानी सफा भएर हो कि अब हावापानीले नै हो। मलाई लाग्छ हावापानी, किनभने त्यहाँको पानीमा यस्तै चाहिँ कञ्चन पानी, चिसो पानी, मिठो पानी, पानी मात्रै खाँदाखेरि पनि मान्छेलाई इनर्जी हुन्छ भन्ने कुराहरू मैले किन मान्छेहरूले त्यो विदेशी मान्छेहरूले ग्यालेक्सी वाटर एक बोतलको 200-300, अरू र अरू के, अब हाम्रो नेता केपी ओलीले नि महँगो पानी खाएर चाहिँ बसिरहेको छ, त्यसले के पानी खाएको त?
खानु
त्यो त्यही पहाडको ग्यालेक्सी वाटर त होला मेरो विचारमा।
भनेपछि सबैभन्दा राम्रो पानी चाहिँ पहाडको हो।
पहाडको हिमालकै हिउँको पानी हो, हिउँबाट पग्लेर आएको पानी ग्यालेक्सी वाटर, हिउँबाट पग्लेर आएको भनेको हाम्रो त त्रिशुली खोला, यो बागमतीको डोलाघाटको पानी त हिउँैबाट पग्लेर आएको पानी हो नि त।
हिमालको कि पहाडको? फेरि हाम्रो त बिच छ।
त्यही पानी मात्रै हाम्रो काठमाडौँको मान्छेलाई खुवाउन सक्यो भने धेरै राम्रो। अहिले त जुन त्यो मेलाम्चीबाट आएको त्यो पनि त हिउँै पग्लेर आएको पानी त हो नि,
भनेपछि यसरी कुरा गरौँ न, हिमालका मानिसहरू धेरै बाँच्छन्, त्यसपछि पहाडका मानिसहरू धेरै बाँच्छन्, तराईका मानिसहरू एकदमै कम बाँच्छन्।
धेरै बाँच्छ। त्यसपछि तराई कम, त्यो तराईको मान्छे त तपाईँको 40 वर्षको उमेरको मान्छे नै हेर्दाखेरि चाहिँ अहिले हाम्रो दाँजो गर्दाखेरि पहाडको मान्छे र 40 वर्ष र तराईको मान्छे चाहिँ 40 वर्ष, पहाडको मान्छे 80 वर्षको राख्दाखेरि झन्डै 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 बरु 80 वर्षको यङ जस्तो देखिन्छ, तराईको मान्छे बुढो जस्तो देखिन्छ। कारण त्यही हो, तराईमा आर्सेनिकहरू छन्, आइरनहरू छन्। अब त्यहाँको पानीले नै गरेर मलाई जहाँसम्म लाग्छ तराईमा मान्छेहरूले खाने कुरा त राम्रै खाने होला, तर पानी चाहिँ राम्रो नभएर पनि त्यहाँको मान्छेहरूको लाइफ त्यति राम्रो मैले पाएन।
स्वस्थ पानी खाँदाखेरि धेरै बाँचिन्छ, स्वस्थ भइन्छ भन्ने कुरा तपाईँले तपाईँको किताबमा उल्लेख गर्नुभएको छ। तर मानिसले यो पानीको बारेमा चाहिँ, पानीको विषयमा किन बुझ्न सकेका छैनन्?
यही सबैभन्दा अचम्म लाग्यो काठमाडौँको मान्छेहरू है। काठमाडौँको मान्छे प्रायः जस्तो धेरै पहाडबाटै झरेको मान्छे हो जति मलाई लाग्छ, मेरो अनुभागमा पहाडबाटै, अब पश्चिमबाट पूर्वबाट कता कताबाट सबै पहाडकै मान्छेहरू यहाँ आएर बसेको छ। तर त्यो मैले के भन्छु भने पहाडबाट आएर यहाँ काठमाडौँ बसेर पनि यो काठमाडौँको पानी र यहाँ पहाडकोमा जस्तो खाइराखेको यहाँ पनि पहाडको पानी नै छ नि। तपाईँको अब जस्तै चन्द्रगिरीको डाँडा छ, माता तीर्थ छ, तपाईँको अब सुन्दरी जलै छ होइन।
चन्द्रगिरीको माथि डाँडाहरूतिरको पानी आउँछ माथा।
अब त्यसो अब जस्तै तपाईँको ककनीको छ, अब जस्तै बुढानीलकण्ठ शिवपुरीकै पानी, यही पानी सरकारले किन चाहिँ यो अन्नेसेसरी चाहिँ यो बोरिङ गरेर चाहिँ बोरिङको लाइसेन्स चाहिँ नदिनुपर्ने भन्छु क्या म त। एक त सरकारले बोरिङको कन्ट्रोल गर्ने, बोरिङको पैसा पाइरहेछ भनेर लाइसेन्स चाहिँ दिएर धमाधम आफ्नो घर, अब तपाईँ नि एउटै कुरा गर्नु, तपाईँको यहाँ मुनि बोरिङ गरेर पानी आउँछ भने तपाईँले उहाँ माथि पहाडको पानी त खानुहुन्न नि। त्यो व्यापारीहरूले त्यही गर्यो कि आफ्नै घर अगाडि बाटो छेउमा बोरिङ गर्यो, फिल्टर प्लान्ट राख्यो, फुलफुल बेच्यो भन्दाखेरि माथि टाढाबाट ल्याउने मान्छेहरूको पानी त खाँदैन नि, उसले सस्तोमा दिनु पनि सक्दैन।
तपाईँलाई के लाग्छ अबको 100 वर्षपछि अथवा 50 वर्षपछि काठमाडौँ भासिन्छ जस्तो लाग्छ कि लाग्दैन? यसरी नै पानी जमिनबाट निकाल्ने हो भने?
अब त्यति वैज्ञानिक त म होइन हेर्नुहोस्। अब यो भाँसिने विषयमा पानी निकालेर भाँच्छ कि छ कि भाँच्दैन, अब मान्छेले अहिले त भन्छन् मान्छेले जति निकालेको छ आकाशबाट परेको पानीलाई चार्ज गरेर चार्जिङ गर्ने योजना पनि सरकारले बनाइराखेको छ। तर अब त्यो चार्जिङ योजना त मात्रै सीमित भयो, कसैले चाहिँ मैले चाहिँ यसरी घरको पानी इनारमा खसालेर चार्ज गरेको मैले पाएको छैन। अब कसले कसले गरेको होला, त्यतिकै खोलाबाट त्यसै पसेको भए त अर्कै कुरो, नत्र यसरी चाहिँ खालि सरकारले चाहिँ चार्ज गर्नुपर्छ, माथिबाट झरेको पानी आफ्नै उसमा आफ्नै घरमा ट्याङ्कीमा राखी छोड्यो भने त ठिकै कुरा हो। तर जमिनभित्र जाला भनेर मलाई चाहिँ न त यहाँ जग्गा जमिन छ न प्लेन एरिया छ। तर खास गरेर सरकारले के गर्नुपर्ने भने जति पनि जग्गाहरू छन् माथि पहाडको छेउछेउ कुनाहरूमा ठुल्ठुलो ड्याम बनाएर पानी त्यहाँ कलेक्सन गरेको भएदेखि धेरै राम्रो हुन्थ्यो। त्यो यहाँ चार्ज गर्नु भनेको त बेकारको कुरा जस्तो लागिरहेको छ, कसैले गर्दैन।
काठमाडौँमा झन्डै 12-13वटा स्थानीय तहहरू छन्। काठमाडौँ, भक्तपुर, ललितपुर गरेर चाहिँ 12-13वटा भन्दा अझै बेसी छन् होइन। यी स्थानीय पालिकाहरूले चाहिँ भ्यालीभित्र रहेका मानिसलाई पानी खुवाउनका लागि चाहिँ के गर्नु पर्ला? तपाईँको सुझाव सल्लाह के छ?
अब नगरपालिकाले मलाई पहिला अस्ति पनि सायद मैले सानो टुक्रा त भनिसकेको छु, मैले थाहा छ आजभन्दा 12-15 मलाई जहाँसम्म लाग्छ केशव स्थापितको पालामा जस्तो लाग्छ, ऊ मेयर भएको थियो नि त एकचोटि होइन काठमाडौँमा, केशव स्थापितको पाला त्यस्तै जस्तो लाग्यो, केशव स्थापितको पालामा हो कि त्योभन्दा पछि कसको पालामा यति ठ्याक्कै म चाहिँ भन्न सकेन।
52-53 सालतिर
12-15 वर्ष पहिलाको कुरा हो। मैले चाहिँ त्यति बेला फ्याक्ट्री राखिसकेको थिएँ, राखेर 2-4 वर्षपछि भनेपछि आजभन्दा 15 वर्ष पहिला कुन साल पऱ्यो, त्यही 15 वर्ष, आजभन्दा 15 वर्ष भनेपछि तपाईँको कुन साल पऱ्यो,
15 वर्ष भनेपछि झन्डै झन्डै 70 65तिरको पर्यो, 64 65तिरको 64 त्यस्तै पर्यो।
त्यही 64 65 65 66तिर त्यो हाम्रो यो बुढानीलकण्ठ शिवपुरीको पानी यो बाँसबारीमा एउटा कलेक्सन सेन्टर छ, त्यो सबै त्यहाँको पानी ल्याएर जमिनमा राखेर काठमाडौँमा सप्लाई गर्ने एउटा त्यहाँ डिपो छ सरकारको खाने, अहिले पनि छ, अहिले पनि त्यहाँबाट काठमाडौँमा धेरै पानी सप्लाई हुन्छ।
अहिले पनि छ त्यो?
त्यहीँ माथिको शिवपुरी पानी कलेक्सन गरेर राख्ने ठाउँ हो। त्यही ठाउँमा एउटा चाहिँ वाटर ट्रिटमेन्ट प्लान्ट जारमा पानी भर्नलाई फिल्टर सिल्टर राखेर मलाई एक लाग्छ 1-1.5 वर्ष जति राम्रै चलाएको थियो। अब यो किन चलाएन, के भयो त्यो थाहा छैन। त्यो चाहिँ नगरपालिकाले अझै मेरो विचारमा मेयरजीहरूले बुझे हुन्छ अथवा नगर ए बुढानीलकण्ठकै मेयरले पनि बुझेर पनि सायद उनीहरूले पनि खर्च गरेर चाहिँ त्यो प्लानलाई फेरि यहाँ जनतालाई राम्रो पानी खुवाउने, यहाँको हाम्रो बुढानीलकण्ठको पानी राम्रो भनेर उहाँले त्यो कन्ट्रोल गरेर दिनको 2-4 हजार 5-10 हजार जार त्यहाँबाट पानी जनताले खुवाउन सक्ने क्षमता अझै छ। यदि उहाँहरूले सक्नु भएन भने सम्पर्क गर्नु, म त्यो ठाउँबाट मैले पानी निकालेर दिन सक्छु। त्यो पानी निकालेर दियो भने जनताले 10-15 रुपियाँमा पाउँछ।
कति 10 रुपियाँदेखि 15 रुपियाँ पाउनु,
15 होइन, अब सरकारसँग नगरपालिकाले गर्न चाह्यो भने त गाडी भाडा मात्रै त हो नि, बिजुली कति खर्च हुने हो र पानी फिल्टर गर्दाखेरि कति खर्च, त्यति राम्रो पानी त्यो फिल्टर गर्दाखेरि धेरै खर्च हुने त हुँदै होइन। भनेपछि पानीलाई खर्च 5 रुपियाँ, गाडी भाडा 5 रुपियाँ, ट्रान्सपोर्टेसन त्यो राखेर ज्यामी सामीलाई यताउता गर्दाखेरि 15 म्याक्सिमम् 15 रुपियाँमा जनतालाई मजाले पानी खुवाउन सक्छ। अहिले हामीले चाहिँ 20 रुपियाँमा बजारमा पानी हाम्रो पानी व्यवसायहरूले बेचिराखेको छ,
15 रुपियाँ 20 रुपियाँमा तपाईँहरूले पानी बेच्नु तर अहिले पनि बेचिराख्नु त्यसो भए 50 रुपियाँ किन
व्यवसायले बेचिराखेको छ, अझै अहिले पनि बेचिराखेको छ। ल तपाईँ बुझ्नुहोस्, हो यही कुरा त्यो भएर अनि उनीहरूले अब चाहिँ एक आपसमा कम्पिटिसन थाहा नपाइकन बेच्यो भन्नु के हो भने पानी बनाउँदा जारको पानी बोतलको अहिले कम्पनीले 120 रुपियाँ काट, एक बोतलको 10 रुपियाँमा कम्पनीले बेचिराखेको छ।
20 रुपियाँमा जारको भन्नुभयो होइन? अनि मिनरल वाटर पानी चाहिँ एक बोतलको अनि 25 रुपियाँ 20 रुपियाँमा बेच्नु ठिक त जब छ त।
हो हामीले के भनेको छु भने लेखेको छु बोतलमा 16 रुपियाँ, यसको सरकारले नै मूल्याङ्कन गरेर उहाँहरूको सबै ट्रान्सपोर्टेसन सबै गर्दाखेरि 16 रुपियाँमा बेच्दाखेरि 20% नाफा आउँछ।
अनि 20 रुपियाँमा 20, 25, 30 रुपियाँमा किन बेच्छन् त मान्छेले?
हो यही कुरा मैले धेरै ठाउँमा बोलिसकेँ। यो किन तपाईँहरू जस्तो पत्रकारहरूले पनि भनिसकेँ, किन तिर्नुहुन्छ तपाईँहरूले 20 रुपियाँ? बोतलमा खुद लेखेको छ हामीले 10 रुपियाँमा बजारमा बेच्छु, हामीले 10 रुपियाँमा बेच्छु बजारमा। त्यो चिज उसले 5 रुपियाँ नाफा खाओस् न, 15 रुपियाँमा बेचोस् अथवा 16 रुपियाँ सरकारले रेट राखेको छ, एकदम राम्रो हो, 16 रुपियाँ तिरेर खानु। तर कसैले पनि 20 रुपियाँ 25 रुपियाँ भनेर बेचिरहेको छ। यो एक त प्रशासनले यो कन्ट्रोल किन गर्नु नसकेको मलाई अचम्म लाग्छ क्या। हामी व्यवसायहरूले त अब हामीले त सस्तैमा बेचिराखेको छु, नभए कम्पनी कम्पनी फ्याक्ट्रीमा गएर हेर्नु गए हुन्छ। 120 रुपियाँमा बकाइदा बिल काटेर चाहिँ एक बोतलको 10 रुपियाँमा बेचिराखेको छ। त्यतिभन्दा बढ्ता हाम्रो पर्दै पर्दैन। 1 रुपियाँ 10 रुपियाँमा बेच्दाखेरि पनि उसलाई 20% नाफा छ भन्दाखेरि त्यसको परेको चाहिँ 8 रुपियाँ हो, 8 रुपियाँ उसको पर्छ, उसले 10 रुपियाँमा बेचिरहेछ। भनेपछि त्यही चिज बजारमा 25 रुपियाँ 30 रुपियाँ गरेर किन तिरेर खान्छन्? बोतलमा लेखेको छ किन? हामी यो उद्योगमा चाहिँ म एकजना पानी उद्योग व्यवसाय सङ्घमा सल्लाहकारको रूपमा पनि छु, म अहिले पनि छु, यो 15-20 वर्षदेखि छु, कराइराखेको छु। यसो नगर्नु, हामीले बजार अनुगमन गरेर के गर्ने, कसलाई हामीलेसँग समातेर कारवाही गर्ने क्षमता हामीसँग छैन नि। फिटोलो छ के प्रशासन
भनेपछि राज्य निकायले यो नसोचेका कारणले गर्दा यो समस्या भइरहेको छ।
भइरहेछ एकदमै छ।
ठिक छ, म अलिकति अब तपाईँको पृष्ठभूमितिर जान चाहेँ। तपाईँले 20-25 वर्ष अगाडि भन्दा पनि त्योभन्दा पनि धेरै अगाडि बिनोद चौधरीसँग भेटघाट गर्नुभयो, बाल्यकाल कसरी बिताउनु भयो? यहाँबाट जाउँ।
अब बाल्यकाल अब मैले त अस्तिमा पनि म दुःखी जिन्दगीमै बितेर आएको हो होइन। म 13 वर्ष 12-13 वर्ष छँदाखेरि पनि मैले चाहिँ हाम्रो एउटा नेपाल यो पञ्चायतकालमा सरकारले एउटा म अलिकति साइकल चढेर हरेक अफिस अफिसमा मैले पेपर बाँड्न गएको छु।
सबै अफिसमा।
हप्ताको एकचोटि सिंहदरबार सरकारी सबैहरू। त्यो पत्रिकाको नाउँ जागृति।
अहिले त्यो छैन होला।
अहिले त्यो छैन, त्यो चाहिँ सायद चाहिँ मेरो आफ्नोता पनि पर्छ, जोगमेर श्रेष्ठ मेरो आफ्नो भिनाजु नै पर्छ। उहाँहरूले नै खोलेको। अब यो केटाहरू काम छैन ल, यो महिनामा 200-300 रुपियाँ दाम भए पनि आउँछ, हप्ताको एकचोटि सबै अफिसमा बाँड्ने, साइकल लिएर बाँड्ने काम पनि गरेँ। त्यो सकेपछि म साइकल खिचापोखरीमा चाहिँ हाम्रो एकजना टोलको साथीको चाहिँ त्यो मोटरसाइकल साइकल हामी चाहिँ के गर्छौँ भने त्यो पसलमा बसेर कसैलाई सिकाइदिने, हायरमा दिने के। भर्खर भर्खर मात्रै त्यहाँ जापानिज मोटरसाइकलहरू भर्खर भर्खर त्यो होन्डा भन्ने मोटरसाइकल भर्खर भर्खर मात्रै आएको थियो। मैले त्यही पसलमा बसेर मोटरसाइकल पनि सिकेँ 12-13 वर्षको उमेरमा। त्यही पसलमा बस्दा बस्दा चाहिँ अब त्यो खिचापोखरीमा हाम्रो पसल थियो। बिनोद चौधरीको घरको मुनि नै भने नै हुन्छ घर खिचापोखरीमा।
बिनोद चौधरी घरको मुनि खिचापोखरीमा।
त्यो पसल हाम्रो पहिला त हाम्रो चिकममुगलमै थियो। त्यो पसल सारेर यतातिर ल्याउँदाखेरि पार्ट टाइम जस्तो काम गर्थेँ क्या मैले, बिहान बेलुका अब त्यसै बसिरहनुभन्दा आफू टेक्निकल लाइन भएको हुनाले मोटरसाइकल बनाउने, कसैलाई सिकाइदिने, हामी चाहिँ हायरमा दिन्थ्यौँ क्या।
झन्डै कति वर्ष अगाडि?
त्यो मेरो विचार 21-22 सालतिरै हुनुपर्छ सालमा, साल
21-22 सालतिर। 21-22 साल भनेपछि अहिले 81, 50 वर्ष अगाडि।
50 वर्ष अगाडि।
ओहो,
मेरो विचारमा त्यो बिनोद चौधरी पनि मभन्दा 1-2 वर्ष यताउता मात्रै होला। बिहान सबेरै उठेर आउँथ्यो, ए दाइ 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 मोटरसाइकल सिक्नु पऱ्यो भनेर आउनुहुन्थ्यो। अनि पैसा अब पेट्रोल राख्नुपर्छ नि भन्दाखेरि छ मसँग पैसा छ भन्थ्यो, 4-5 रुपियाँ बोकेर आउनुहुन्थ्यो। 1 लिटर पेट्रोलको 1 रुपियाँ दाम थियो त्यति बेला, 1 रुपियाँ थियो।
त्यति बेला चाहिँ
अनि मोटरसाइकलमा भद्रकालीमा 1-2 लिटर पेट्रोल राख्यो, सँगै बिहान आधी घन्टा 1 घन्टा हामी एक खुर्र एयरपोर्टसम्म उसलाई सिकाउँदै, ए नकुदाऊ धेरै नकुदाऊ भन्छ, एकदम कुदाउने क्या। अब फ्री बाटो छ, बिहान सबेरै कोही पनि हुँदैन। त्यो मेरो विचारमा 1 महिना जति, 1-2 महिना जति मलाई दुःखै दियो उसले। बिहान बिहान आउने, बिहान बिहानै सबेरै आउने, भर्खर पसल खोले बेलामा जाउँ जाउँ दाइ घुम्न जाउँ भन्ने, मोटरसाइकल निकाल्यो अनि पसल ससल
विनोद चौधरी। त्यति बेला चाहिँ बिनोद चौधरीले के गर्नुहुन्थ्यो अरू के थाहा छ तपाईँ?
पढ्ने हो त्यो उसको। त्यो मेरो विचारमा त अब बिनोद चौधरी धेरै पछिसम्म अहिले पनि बाटोमा भेटेपछि हात उठाएर जान्छ, चिन्छ मलाई।
पढ्ने काम। ए
त अब त्यो त्यति देशको एउटा ठुलो व्यापारी चाहिँ होला भन्ने मैले सोच्नु पनि सोचेन।
सोच्नु भएको थिएन।
त्यो बिचमा जब उसलाई त्यो सिकाएर पठाएपछि म 30 वर्षको जति, 28-29 वर्षको उमेर भएपछि म त काठमाडौँदेखि बाहिर हिँडेँ, ठेक्कापेट्टामा हिँडेँ, जङ्गल जङ्गल हिँडेँ, काठमाडौँको बाहिरै, कहिले धनकुटा कहिले कता भएपछि त्यो बिचमा अब ऊ चाहिँ अब पढेर लेखेर व्यवसाय लाग्यो।
निरन्तर व्यवसायमा लाग्नुभयो।
ऊ चाहिँ उसको अब त्यो कपडाको व्यापार चाहिँ मलाई राम्रो थाहा छ। उहाँको बाउले खिचा पोखरीमा उहाँको घरमै पसल खुल्ला गरेर होइन, माथि तल्लामा टन्न पसल कपडाहरू राख्थ्यो।
कुन ठाउँमा थियो कपडाको व्यापार? खिचा पोखरीमा घरमै थियो व्यापार।
त्यो बिहान दाजुभाइ दुवैजना
बिनोद चौधरीलाई चाहिँ त्यति बेला र अहिले हात हल्लाएर हिँड्छ भन्नुभयो तपाईँसँग देखाभेट हुँदाखेरि चाहिँ, होइन मैले जोड्न खोजेको चाहिँ फरक चाहिँ के पाउनुभयो अहिले?
होइन, त्यो बिचमा त्यो मोटर होइन, त्यस्तो छैन।
घमण्डी त्यस्तो?
त्यो ठुलो बडा हुनुपर्ने घमण्डी त्यसमा कहिले पनि मैले पाएन। जहिले पनि देखेपछि दाइ हात उठाउनु नमस्कार गर्थ्यो। हामी काठमाडौँमा त्यो दरबार मार्गमा तिनधारा पाठशालामा त्यो गाडी बनाउन आउनुहुन्थ्यो, म पनि त्यही गाडी बनाउने सिक्ने प्रयासमा साथीहरू अब चिनेको जा भएर म पनि गइरहन्थेँ, ऊ पनि आइरहन्थ्यो, हामी भेटघाट हुन्थ्यो। कहिलेकाहीँ गाडी आफै लिन आउनुहुन्थ्यो त्यति बेला। त्यसपछि चाहिँ यो एकैचोटि त्यो यति ठुलो साउजी बन्ला र यति ठुलो गर्नु भनेर थाहा पाएबाट म त्यसको पछि लाग्थेँ होला सायद। मलाई त्यति ऊ भएन क्या।
त्यति बेला चाहिँ ए
अब आफ्नो आफ्नो बाटोमा अहिले धेरै, अहिले भनौँ 8-10 वर्ष पछि मात्रै, अहिले मात्रै थाहा पाएँ कि देशको यो सबैभन्दा ठुलो व्यापारी त त्यही रहेछ भनेर।
अन्त राजनीतिज्ञ पनि हो नि उहाँ, राजनीतिक।
राजनीतिक पनि हो, राजनीतिक त चुनाव यसपालि चाहिँ लडेर जित्यो, पहिला पहिला त मनोनित गर्थ्यो नि त।
ओके, त्यति बेला चाहिँ तपाईँले मोटरसाइकल सिकाइदिए बापत कति जति पैसा लिनुभयो तपाईँले?
त्यो त मैले 1 रुपियाँ पनि कहिले पनि लिएन उहाँले, खालि पेट्रोल राखिदिने मात्रै हो, त्यति हो। त्यो 1-2 रुपियाँ दाम स्याखनलाई दिन्थ्यो होला, त्यो बिर्सिसकेँ ओ बेलाको कुरा कहाँ सम्झिन्थ्यो सानैको बेला।
भनेपछि फ्रीमा सिकाइदिनु भयो।
उसले पेट्रोल राख्थ्यो मोटरसाइकललाई, पेट्रोल राखिदिन्थ्यो, आधा घन्टा यसो घुमाएर आउने हो।
ए मोटरसाइकलमा पेट्रोल राख्नुहुन्थ्यो।
खास त्यति उसलाई अझ पनि उसलाई मलाई याद छ, याद उसलाई राम्रो याद होला म भन्छु। अहिले त हेर्नु हुँदा उहाँले, तर यो गुरु दक्षिणा चाहिँ म लिन्छु है मर्नुभन्दा पहिला
ए लिनुहुन्छ तपाईँले?
भनेर ल देऊ मलाई, तिमीलाई सिकाइदिए बाद मैले के दियो त तिमीले, मलाई त केही पनि दिएन।
मलाई अब गुरु दक्षिणा चाहियो, मोटरसाइकल सिकाइदिए बापत।
गुरु दक्षिणा चाहियो के दिने हो? त्यो रमाइलो कुरा हो, थाहा छ उसलाई, राम्रै थाहा छ, तर अगाडि त्यसै बोलेर हिँडेको कुरा छैन।
रमाइलो, ठिक छ, ठिक छ।
अब तपाईँले सोधिहाल्नु हो, मैले भनिदिएँ त्यति मात्रै।
ओके, त्यति बेलाको काठमाडौँ र अहिलेको काठमाडौँ कस्तो छ?
त्यति बेलाको काठमाडौँको कुरा गर्ने, अब त्यति बेलाको काठमाडौँ अब यो अहिले इन्द्र जात्रा आइरहेको छ होइन। हामी पहिला पहिला सानो छँदाखेरि इन्द्र जात्राको दिन 6-7 दिन त हामी घरैमा जाने थियौँ, सुत्नै जाने थियौँ।
त्यति बेला जात्रामै रमाउने।
त्यति बेला हाम्रो के जात्राभरि यो हाम्रो के भन्छ डबु प्याखा भन्ने हुन्थ्यो के, हाम्रो नेवारहरूको चाहिँ नेवारी भाषाबाट फिल्म, त्यति बेला त फिल्म सिलिम त केही पनि थिएन नि, हेर्ने चलन छैन।
ओहो हो,
टोल टोलमा एउटा चाहिँ हाम्रो केटा केटा सबै केटी भएर जस्तै अब मलाई त जहाँसम्म लाग्छ यो डबु प्याखा मदन कृष्णले पनि भाग लिएको छ त्यति बेला उसले पनि सङ्गत त छैन, हामी सँगै बस्थ्यौँ।
त्यति बेला चाहिँ उहाँसँग सङ्गत गर्नुभयो तपाईँले? ए
म उहाँको, मभन्दा उहाँ जेठो हो, अर्कै लाइनमा छ, तर हाम्रै वहीँ टोलमा बस्थ्यो। त्यति साह्रो चाहिँ ऊ चाहिँ छैन, हाई हालो त छ तर नजिक चाहिँ त्यति चाहिँ छैन।
चिनजान छैन।
मदन कृष्ण चाहिँ हाम्रो त्यही टोलमै बसेको मलाई थाहा छ। अब ऊ अर्को लाइनमा पऱ्यो, अब हामी अर्को लाइनमा पऱ्यो नि त, त्यति साह्रो छैन। तर जे होस् एक हप्तासम्म हामी यो इन्द्र जात्राभरि घरमा खानै पर्दैन थियो।
बाहिर
त्यो समय बजी माग्ने, त्यो लाखे हुन्छ नि हाम्रो टोलमा, लाखे सँगसँगै अब दरबार दरबारमा लाखे नाच लगाउन जाने, टन्न खुवाएर ल्याउने, 2-3 बजेपछि लाखेसँग गयो।
लाखे।
अनि राति भएपछि त्यो कहाँ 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 भक्तपुरको फिल्म अब के अरे डबुल प्याखा कहाँ आज देखाउँछ, पाटनको कहाँ देखाउँछ भन्ने नाटक भयो।
त्यो नाटक देखाउने चाहिँ।
ए 3-4 घन्टा डबु प्याखा भनेर एकदम रमाइलो हुन्थ्यो क्या, टन्नै मान्छेहरू हुन्थ्यो त्यो हेर्थ्यो।
ए पहिलाको जस्तो छ अहिले छैन।
अहिले त्यस्तो चलन छैन, अब त स्टेज भयो नि त। अब त मान्छेहरूले चाहिँ आफ्नै त्यो रङ्गशालाहरू, नाचघरहरू, त्यस्तो नाचघरमा जस्तो देखाउँथ्यो नि त, त्यस्तै गरेर टोल टोलमा देखाउँथ्यो क्या पहिला डबु प्याखा भनेर।
त्यति बेलाको चाहिँ। ओके, अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
म त नेपाली जनतालाई मूर्ख भन्छु।
मूर्ख हुनुहुन्छ? किन?
अब सोझो भनौँ कि मूर्ख भनौँ, अब जसले जे गरे पनि चुप लाएर बसेको छ, केही गरेको छैन, गरिब जनताहरू छन्। अब मलाई राम्रो थाहा छ, म यो कुरा यसबाट भन्छु प्रशस्त नेताहरूले पनि सुनोस् भन्छु। यो काठमाडौँको जनताहरूलाई पहिला पहिला राजाको पालामै भनौँ न होइन, गरिबहरूलाई चाहिँ एउटा रासन कार्ड दिएको हुन्थ्यो।
पहिला राजाको पालामा, अहिले छैन।
मलाई राम्रो थाहा छ, अहिले त्यो सिस्टम छैन। चामल सस्तोमा दिने, अनि अब त गहुँ सस्तोमा दिने, चिनी सस्तोमा दिने। जस्तै अब त्यति पहिला पहिला त मट्टीतेल पनि आवश्यकता थियो, मान्छेहरूले घरमा बालेर मट्टीतेल बालेर भात पकाउँथ्यो, मट्टीतेल सस्तोमा दिने, यो चलन थियो क्या मलाई राम्रो। अब अहिले इन्डियामा छ यो चलन,
तर नेपालमा हट्यो,
भएको पनि कटाइदियो।
हटायो।
त्यो एउटा मात्रै कुनै एउटा सरकारले गर्यो भने नाउँ त हुन्थ्यो, ए बाबा गरिब छन् थाहा छ, हाम्रो नेपाली जनताहरू गरिब छन्, डोनेसन नभनिकन त्यस्तो बाहिरबाट ल्याएर सस्तो सस्तोमा चामल सस्तो सस्तोमा खुवाइदिए त हुन्थ्यो नि त, पानी सस्तोमा खुवाइदिए हुन्थ्यो। पानी धनी देश भन्छ, न पानी जनताले राम्रो खान पाएछ, न रासन राम्रो खान पाएछ। यो नेताहरू त मेरो लागि त एक रुपियाँ पनि काम लाग्ने छैन। आउँछ कहिलेकाहीँ म कहाँ आउँछ तपाईँको साथीहरू, लौ न हाम्रो पार्टीलाई यसो गरिदिनु पर्यो, चन्दा दिनु पर्यो, साथीहरूलाई हाम्रो पार्टीमा लगाइदिनु पर्यो भने तिमीहरूले के गरेछ जनतालाई, के गरेछ, के गरेछ मलाई भनिदेऊ त एकचोटि, जनताको लागि तिमीले के गरेछ भनेर मैले जनतालाई गएर चाहिँ ल यो पार्टीमा हामी लाग्नु पर्यो भनेर भन्ने आधार के छ, त्यसै भनेर पठाउँछु म।
चन्दा दिनु पर्यो उनीहरू।
आउँछ म कहाँ
जनता नेताहरूलाई फर्काएर पठाउनु भयो।
फर्काएर आउँछ।
को को आउँछन् नेताहरू?
अब त्यो प्रायः जस्तो माओवादीको नेताहरू उनीहरूलाई अलिकति कमजोरी त त्यही नै हो, उनीहरू आउँछन् पठाउँछन्, छोडिदिनु।
हजुर,
अब यिनीहरूलाई जति भने नि यिनीहरू सुध्रिनेवाला छैन।
सुध्रिनेवाला छैनन् नेपालका नेताहरू, सुध्रिँदैनन्। ठिक छ।
परिवर्तन गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, नगरिकन हुँदैन।